केबी लामा, बिन्दावासिनी साकोस काभ्रेका चिफ म्यानेजर। नेप्सोनले सञ्चालन गरेको यो 3 दिनको जीवन र यो कार्य सम्पादन रूपान्तरणका पद्धतिहरूको विषयमा जुन यो कार्यक्रम सञ्चालन भयो, एकदम प्रभावकारी भएको छ। यो चाहिँ विशेष गरी हामी म्यानेजमेन्टमा बस्ने मान्छेहरू जुन जहिले पनि टेन्सनमा, जहिले पनि एकदम बिजी होइन हुने बेलामा अब यो एउटा रिफ्रेसमेन्ट कार्यक्रम जस्तो पनि भयो, एकदम प्रभावकारी भएको छ। र जसले गर्दाखेरि हाम्रो संस्थामा भएका टेन्सनहरू पनि अब कसरी म्यानेज गर्ने, कसरी चाहिँ उ गर्ने भन्ने एउटा चाहिँ पद्धतिहरू हामीले सिकेका छौँ। यो क्रममा चाहिँ विशेष गरी हामीले के काम गर्दाखेरि कसरी चाहिँ फड्को मार्ने, आफ्नो चाहिँ समस्याहरूलाई कसरी चाहिँ रूपान्तरण गरेर आफ्नो पेसालाई र संस्थालाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ यो 2-3 दिनको कार्यक्रमबाट धेरै कुरा अगाडि सिकेका छौँ। र जहाँसम्म लाग्छ व्यवहारमा हामीले यो उतार्न सक्यौँ भने संस्थालाई सँगसँगै आफ्नो जीवनलाई पनि आफ्नो व्यवहारिक रूपमा कसरी सञ्चालन गरी कसरी चाहिँ जाने भन्ने कुरा चाहिँ अगाडि बढ्न सक्छ भन्ने हामीले चाहिँ महसुस गरेका छौँ यो 2-3 दिनको कार्यक्रमबाट। र त अब हामी जीवनमा सुरुमा यो स्ट्रगल गर्ने क्रममा धेरै कुराहरू अगाडि आएको छ। धेरै कुरा चाहिँ हाम्रो व्यवहारसँग मिल्ने उहाँले कुरा गर्नुभएको छ होइन। धेरै कुराहरू छन्, जस्तै अब सुरुमा हामी पढ्ने क्रममा चाहिँ घरबाट कतिपय चाहिँ खर्च उपलब्ध गराउने, त्यो क्रममा पढ्ने र त्यो क्रममा चाहिँ केही कुनै बेला चाहिँ खर्चहरू अभाव हुँदाखेरि अब त्यसलाई आफैले चाहिँ कमाएर चाहिँ काम गर्नुपर्छ, कमाएर चाहिँ पढ्नुपर्छ भन्ने कुरा चाहिँ अब हामीले पनि सोच गरेर अगाडि बढेर त्यसरी अगाडि बढेको हो। र यो क्रममा चाहिँ अब हामी कतिपय संस्थामा समस्याहरू आउँछन्, त्यो समस्यालाई कसरी चाहिँ ट्याकल गर्ने र त्यसलाई चाहिँ एकदम यो चाहिँ नहटपटाइकन न चाहिँ उ नगरिकन चाहिँ अगाडि जान सक्ने भन्ने कुरा चाहिँ यो 3 दिनको कार्यक्रमले धेरै कुरा चाहिँ सिकाएको छ। र अब यो ट्याक्कै योभन्दा पनि धेरै हाम्रो जीवनको मिल्दाजुल्दा भएको हुनाले यो यति नै भन्न सक्ने अवस्था चाहिँ छैन, सबै मिल्दाजुल्दा छन् हाम्रो जीवनसँग होइन। जुन सहकारीमा प्रवेश गर्नुभन्दा अगाडिको अवस्था के थियो, प्रवेश गरेपछि चाहिँ जिम्मेवारी लिएपछि के अवस्था थियो, त्यो धेरै कुरा चाहिँ मिल्दाजुल्दा भएको हुनाले ट्याक्कै योभन्दा पनि हाम्रो जीवनमा जे छ त्यो चाहिँ ट्याक्कै उतारिदिनु भएको छ। अब यो सबै नै अब टची नै छ, अब एउटा मात्रै भन्नै सक्ने अवस्था चाहिँ छैन कि एकदम प्रभावकारी छ यो।
म लक्ष्मण गेवाली, सामूहिक विकास बचत तथा ऋण सहकारी संस्था शङ्करनगर तिलोत्तमा 3 रूपन्देहीबाट यहाँ सहभागी हुँदैछु। म त्यहाँको उपाध्यक्ष। यो अहिलेको यो कार्यक्रम अत्यन्तै उपयोगी र अर्थपूर्ण रहेको मैले चाहिँ अनुभव गरेँ। हाम्रो कार्कीजीले जुन प्रशिक्षण दिनुभएको छ, अत्यन्तै यो संस्थागत हिसाबमा पनि व्यक्तिगत जीवनमा पनि अत्यन्तै प्रभावकारी खालको चाहिँ मैले अनुभव गरेको छु। असाध्यै सकारात्मक हिसाबले चाहिँ मैले त्यसलाई लिएको छु। यो कार्यक्रमबाट मलाई के अनुभव भयो भने पुराना सोचहरूलाई जबसम्म हामीले बदल्दैनौँ त्यो नयाँ फड्कोतिर हामी जान सक्दैनौँ। तसर्थ अब यो जीवन जिउने कलालाई पनि नयाँ रूपमा रूपान्तरण गर्नु पर्यो हामीले। र संस्थाहरू चलाउने कुरामा पनि पुराना सोचहरू राखेर हामीले पुरानो स्टाइलले चलायौँ भने त्यो चाहिँ संस्था अगाडि बढाउन सकिन्न। हामीले यसलाई नयाँ प्रविधिहरू चाहिँ युक्त भएर नीतिविधि प्रविधिमा ढाल्न सक्यौँ भने संस्था अगाडि बढाउन सकिन्छ भन्ने यो निष्कर्ष चाहिँ मैले चाहिँ उहाँको यो चाहिँ हाम्रो प्रशिक्षणबाट त्यो अनुभूति गरेँ मैले।
नमस्कार, म सरुणा बस्नेत, मिलिजुली कालिन्चोक साकोस दोलखा, त्यहाँको म उपाध्यक्ष। यस कार्यक्रमले चाहिँ पक्कै पनि मलाई यो फरक किसिमको कार्यक्रम लागिरहेछ। विगतका वर्षहरूमा अर्कै खालको ट्रेनिङ हुने, यो वर्ष चाहिँ अर्कै खालको ट्रेनिङ हुने। कोभिडपछि विक्षिप्त भएको म लगायत सम्पूर्ण सहकारी कर्मीहरू चाहिँ एकदम विक्षिप्त भइरहेको थियौँ। हाम्रो कारोबार, संस्थाको कारोबारहरू पनि के गर्ने कसो गर्ने अस्तव्यस्त अवस्थामा पनि हामीले समय तरिकाले आफ्नो संस्थाहरूलाई सम्हालेर अगाडि बढाइरहेको थियौँ। यतिकै हुँदाहुँदै पनि एउटा रिफ्रेसमेन्ट जस्तो खालको ट्रेनिङले चाहिँ हामीलाई एकदमै ऊर्जा दिएको छ।
यसले चाहिँ आफ्नो जीवनको लागि पनि फरक तरिकाले जिउने तरिका, सधैँ हतारमा सधैँ आफ्नो खुसीलाई चाहिँ नभनिकन अर्काको खुसीमा जिउनु पर्दाखेरि आफ्नो जीवन सकिएको पत्तै नहुँदो रहेछ र जिन्दगी के हो भनेर सोच्दा सोच्दै नै आफ्नो जिन्दगी सकिने रहेछ। त्यसको अवस्थामा चाहिँ यो ट्रेनिङले आफ्नो लागि पनि केही जिउनुपर्छ र हामीले जसरी आफ्नो लागि जिउँछ त्यसरी संस्थाको लागि पनि के गर्नुपर्छ, फरक तरिकाले सोच्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ एकदमै जान्यौँ म्याडम हामीले।
नमस्कार, धन्यवाद म्याडमलाई। यो बसाइले अवश्य नै ऊर्जा दिने खालको कार्यक्रम भएको कुरा महसुस भइरहेको छ। जीवनलाई रूपान्तरण गर्नको निम्ति योभन्दा अघि पनि केही तालिमहरू, प्रशिक्षणहरू त लिएको थिए नै, तैपनि अझै पनि जीवन के हो, जीवनलाई कसरी लाने हो, जीवनका पानाहरू कसरी पल्टाउने हो भन्ने कुराको त्यति धेरै प्र्याक्टिकल रूपमा अझै पनि ज्ञान लिन नसकिरहेको र यसले चाहिँ अझै थप ऊर्जा मिलेको, यसको लागि आफ्नो जीवनको लागि र संस्थाको लागि र सिङ्गो समाज रूपान्तरणको लागि मेरो पनि केही हिस्सा हुनेछ। त्यो हिस्सालाई पुरा गर्नको निम्ति मेरो भूमिका अवश्य नै हुनेछ र त्यसको लागि म आफ्नै व्यवस्थित हुनुपर्ने रहेछ र मेरो आफ्नै बारेमा सोच्नुपर्ने रहेछ, मेरो आफ्नै जीवनमा केही रूपान्तरणहरू ल्याउनु पर्ने रहेछ र नै संस्थामा त्यो रूपान्तरणको प्रभाव पर्नेछ र त्यो संस्थाको रूपान्तरणको प्रभाव समुदायसम्म पुग्नेछ। त्यति बेला मात्रै आफूलाई एकदम सन्तुष्ट र आनन्दित भएको अनुभूति अझ आजभन्दा अझ बढी उत्प्रेरित हुने खालको, समाजलाई नै उत्प्रेरण गर्ने खालको हुनेछ कि भन्ने अपेक्षा अझै पनि थपिएको छ।
धन्यवाद, नमस्कार। मेरो नाम माधव पौडेल, म गैँडाकोट स्थित बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कार्यकारी प्रमुख। सबैभन्दा पहिला त यो मलाई लाग्छ यो नेप्स्किनको इतिहासमा यस प्रकृतिको चाहिँ यो पहिलो कार्यक्रम आयोजना गरेको छ र त्यसको लागि म आयोजक नेप्स्किनप्रति आभार व्यक्त गर्न चाहन्छु। र कार्यक्रमको हिसाबले हेर्दाखेरि असाध्यै उपलब्धिमूलक लाग्यो मलाई, किनभने यसका विषयवस्तुहरू र यसको प्रस्तुतिको हिसाबले चाहिँ यसको सान्दर्भिकता र महत्त्व बढाइदिएको अनुभव मैले गरेको छु र असाध्यै महत्त्वपूर्ण कार्यक्रम लाग्यो। र अर्को दोस्रो चाहिँ यो जमघटको हिसाबले पनि यति धेरै यो ब्रान्डिङ प्रोग्राममा संलग्न भएका नेपालका ब्रान्डेड सहकारी संस्थाहरू र ब्रान्डिङको प्रोसेसमा रहेका सहकारी संस्थाहरूलाई चाहिँ एकै ठाउँमा राखेर यसरी एक्सपिरियन्स सेयरिङ गराउने जुन काम भयो, यसले पनि धेरै उपलब्धिमूलक मैले चाहिँ अनुभव गरेको छु। र अब यसका विषयवस्तुको हिसाबले कुराकानी गर्दाखेरि चाहिँ मलाई लागेको कुरा चाहिँ के हो भने, हुन त यो एउटा नयाँ नै हो, किनभने हामी म्यानेजमेन्टमा अथवा यो फाइनेन्स सेक्टरमा काम गरेको कारणले गर्दाखेरि चाहिँ अब यो पर्टिकुलर यो आफ्नो चेन्जको कुरा, आफ्नो पर्सनल यो ट्रान्सफर्मेसनको रूपान्तरणको लागि चाहिँ पहिला आफैबाट चेन्ज हुनुपर्छ भन्ने सन्दर्भमा चाहिँ त्यो अलिकति यो आध्यात्मिक कुराहरू पनि र अर्को चाहिँ यो अन्तर्निहित विषयवस्तुहरूमा पनि बढी बढी गहन तरिकाले चाहिँ यसमा छलफल भयो र यसले गर्दाखेरि व्यक्तिमा परिवर्तन, शुद्धता र त्यसको प्रभाव चाहिँ संस्थामा चाहिँ पर्छ भन्ने सन्दर्भमा चाहिँ यो विषयवस्तुहरू समावेश गरेको जस्तो चाहिँ मलाई लाग्यो। र यहाँ प्रस्तुत भएका विषयवस्तुहरू हामीले जे लर्न गऱ्यौँ यसले चाहिँ साँच्चीकै मेरो व्यक्तिगत जीवनमा र मैले काम गर्ने मेरो संस्थामा पनि ठुलो परिवर्तन आउन सक्छ र त्यो सम्भावना चाहिँ मैले देखेँ।
धन्यवाद, नमस्कार। म नवराज दाहाल, दोलखामा रहेको जनसचेतन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको प्रमुख कार्यकारी अधिकृत। हामी यहाँ चितवनमा 2 दिनदेखि बसिरहेछौँ। यहाँ चाहिँ नेप्सकुनले एउटा जुन अवसर जुटाएको छ, यसको लागि म नेप्सकुन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ हामीले जीवन रूपान्तरणका लागि हाम्रा के के विषयवस्तुहरूमा हामीले पास्ट कुराहरूलाई याद गर्नुपर्ने अथवा पास्ट कुराहरूलाई बिर्सिनुपर्ने भन्ने विषयवस्तुहरू पनि सिकिरहेछौँ। र हामीलाई महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो जीवनमा साना साना कुराहरूले हाम्रो जीवन पद्धतिमा धेरै असर गरिरहेको हुन्छ। त्यसै गरी संस्थाको हकमा पनि हामीले मसिना अथवा साना कुराहरूले चाहिँ एउटा संस्था सञ्चालनका लागि असर गरिरहेको हुन्छ। ती कुराहरूलाई हामीले कसरी अगाडि लिएर जाने, ती कुराहरूलाई कसरी कति कुराहरू बिर्सिनुपर्ने कुराहरू हुन सक्छन्, ती कुराहरूलाई बिर्सिने र थप नयाँ ढङ्गले हाम्रो सोच्ने पद्धतिमा, हाम्रो खानपान पद्धतिमा र हामीले हाम्रो कार्य सम्पादन गर्ने शैलीमा परिवर्तन गर्न आवश्यक छ। कुनै पनि इभेन्टहरूको ले हाम्रा भविष्यलाई असर गरिराखेको हुनसक्छ। पास्ट इभेन्टहरूले, ती पास्ट इभेन्टहरूलाई केही कुराहरूलाई छोडेर र केही कुराहरूलाई फरक हिसाबले रूपान्तरण गरेर अगाडि लिएर जानुपर्ने रहेछ, जसले गर्दाखेरि चाहिँ हाम्रो जिउने जीवन पद्धति र सँगै हाम्रो जीवन पद्धतिमा परिवर्तन आएसँगै संस्थामा आउने परिवर्तनलाई पनि यसले सकारात्मक हिसाबले अगाडि लिएर जान्छ।
भन्ने कुराहरू सिक्यो र पेन्डामिक पिरियडले थलिएको अर्थतन्त्रलाई पनि पर्यटनको हिसाबले पनि यो कुरा आफैमा राम्रो कुरा भइरहेछ। हामी यसरी विभिन्न जिल्लाबाट भेटघाटका क्रममा यहाँ आइरहेछौँ र सँगै सहकारी अभियानका कोर संस्थाहरूको लागि यहाँ भेला बनाइदिएर एउटा अनुभव आदान प्रदान गर्ने पनि भएको समय जुटिएको छ, आदान प्रदान गर्न पनि पाएका छौँ। यसले पनि सहकारी संस्थाहरूका थप सहयोग पुग्छ, यसले सहकारी संस्थाहरूलाई थप मजबुत र सुदृढ बनाउन सहयोग पुग्छ, अभियानलाई राम्रो गर्छ भन्ने मेरो निष्कर्ष रहेको छ।
म कल्याणकारी बचत तथा ऋण सहकारी संस्थाको कुमार खत्री, त्यसको व्यवस्थापक। यो दुई दिनको विषय लामो भएको त्यस्तो बसाइहरू नभएको, हामी सधैँ काम गरिरहने मान्छेहरूको लागि एउटा तनावको अवस्थामा अथवा चाहिँ विविध खालको चाहिँ हामीले समस्याहरू भोगिरहेका हुन्छौँ। ती समस्यालाई व्यवस्थापन गर्नको लागि नेप्सोनले जुन दुई दिनको कार्यक्रम आयोजना गर्यो त्यसको लागि नेप्सोन समस्त परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो दुई दिनको बसाइमा वास्तवमा सुरुको दिन हामी जुन बेलुका एक घन्टा बस्यौँ त्यसले हामीलाई एउटा के दियो भन्दाखेरि दिमागलाई कसरी खाली गर्ने, खाली यो पुराना कुराहरूलाई कसरी चाहिँ थोत्रा कुराहरूलाई अथवा चाहिँ हिजोको विगतका कुराहरूलाई कसरी मिर्काएर हामी नयाँ सिराबाट कसरी अगाडि बढ्ने भन्ने खालको कुरामा एउटा प्रष्ट रूपमा हामीलाई त्यो दिशानिर्देश गर्न सक्यो। दोस्रो चाहिँ हामीलाई यो सोचलाई कसरी बदलेर हामी नयाँ कुराहरू कसरी चाहिँ संस्थामा के अरे चाहिँ प्रविधिका कुराहरू, कार्य सम्पादनका कुराहरू, कार्य गर्ने शैलीका कुराहरूमा कसरी चेन्ज लिएर आउने भन्ने खालका कुराहरूमा चाहिँ यसले हामीलाई अलिकति राम्रै रूपमा हामीलाई माझ्ने काम गर्यो। र अर्को कुरो चाहिँ यो व्यवस्थापन र सञ्चालकको कुराहरूलाई कसरी चाहिँ एउटा बोर्डर लाइन क्लियर गर्ने, जस्तो चाहिँ एउटा दर्शनका कुराहरू, सोचका कुराहरू अनि एक्सन र चाहिँ तपाईँको रिजल्टका कुराहरू यो को कोसँग रिलेटेड छ भन्ने खालको कुरो एकदम राम्रोसँग चाहिँ हिजो हामी त्यसमा प्रष्ट थियौँ होला, अझै प्रष्ट हुने कामहरू यो कार्यक्रमले चाहिँ हामीलाई दिशानिर्देश गरेको छ भन्ने मलाई लाग्छ।
अधिकृत। सर्वप्रथम नेप्सकोनले यो एउटा पृथक कार्यक्रम, जति पनि आजसम्म दिएका तालिमहरू, कोचिङहरूभन्दा यो तालिम चाहिँ एकदम पृथक ढङ्गको पनि महसुस गरेँ। र यो कार्यक्रम, यस्ता खालको कार्यक्रमलाई हिजोका भन्दा हाम्रो काम गर्ने परिपाटी, जुन हाम्रो अहिले यो सोचलाई कार्य सम्पादन जुन हामीले गरिरहेका छौँ त्यसलाई रूपान्तरणको रूपमा एक्सनमा कसरी लिएर जान सकिन्छ भन्ने खालको चाहिँ पनि एउटा विशेष नयाँ अनुभूति पनि भयो। सामान्यतया कस्तो भने हाम्रो दिमागमा अनकन्सियस माइन्डमा बसेका नयाँ कुराहरू अथवा नराम्रा कुराहरूलाई त्यो जुन सोचमा परिवर्तन गरेर एउटा इरेज गरेर एउटा अवचेतन मनमा भएका कुराहरूलाई एउटा पृथक ढङ्गबाट एउटा सोचबाट एक्सनमा, एक्सनबाट चाहिँ रिजल्टमा लिएर जाने खालको एउटा जुन एउटा सोच नयाँ ढङ्गको पृथक अनुभूति चाहिँ मैले अनुभव गरेँ। र पक्कै मलाई विश्वास लाग्छ जुन यो हाम्रो 3 दिनको यो कार्यक्रम छ, यो 3 दिनको कार्यक्रमले हामी संस्थामा फर्केर जाँदा हाम्रो संस्थामा मात्र भएन, हाम्रो समग्र घर परिवार फ्यामिलीदेखि लिएर चाहिँ संस्थामा यसले प्रत्यक्ष केही न केही प्रभाव चाहिँ छोड्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ।
नमस्कार, म टिकाराम तिमिल्सिना, सयपत्री बचत तथा ऋण सहकारी संस्था सुनवल नवलपरासी बर्दघाट सुस्ता पश्चिम को व्यवस्थापक। म यस कार्यक्रममा नेप्सुनको आयोजनामा जीवन पद्धति रूपान्तरणका लागि भनेर चाहिँ जुन हामीलाई निमन्त्रणा गरियो, यो विषय अलिकति अहिलेसम्म लिएका सयौँ ट्रेनिङभन्दा अलिक फरक विषय लाग्यो। अनि त्यसपछि मलाई एकदमै यो सहभागी हुन उत्सुकता जाग्यो अनि म यहाँ सहभागी हुन आएँ। सहभागी हुने क्रममा फर्स्ट सेसनमा जुन अहिलेसम्म हामीले लिएका ट्रेनिङहरू सुरुवात हुँदा अलिकति मानसिक बोझ पर्थ्यो, त्यो बोझलाई नरबहादुर सरले सुरुमै हटाइदिनु भयो। तपाईँहरूले कुनै टिप्पण गर्न पनि पर्दैन, कहीँ लेख्न पनि पर्दैन, फोटो खिच्न पाउनुहुन्न यताउता भन्दाखेरि हामी धेरै रिलिफ, मलाई यस्तो रिलिफ महसुस भयो कि कस्तो किसिमको कार्यक्रममा आएँ म, अचम्म लाग्यो। अनि पछि त्यो कुराहरू उहाँहरूले चाहिँ जीवन र रूपान्तरणका कुराहरू जुन हामीलाई सिकाउँदै गर्दा, कोच गर्दै गर्दा एकदमै मन चाहिँ छुयो मलाई। म पनि वास्तवमा धेरै मेहनत, सङ्घर्ष, दुःख गरेर आजको यो स्थितिमा आइरहेको र मैले अहिलेसम्म नेतृत्व गरेका धेरै पनि सङ्घ संस्थाहरूमा क्रमशः सफलताहरू अगाडि बढ्दै बढ्दै आइरहेको ठ्याक्कै जीवन मेल खायो कि मैले नि सानो उहाँको बाल्यकालको त्यो जेरी खाँदाखेरिको, भुइँमा लडीबडी खेलेको एकदमै पिक्चर मेरो ट्याक्कै दिमागमा मेरो जीवनको पनि घुमिरहेको थियो। अनि त्यसपछि गएर बिचबिचमा अब तपाईँहरूको बिर्सन नसक्ने जुन 3 जना ग्रुप बनाएर गराउनु भयो, त्यसमा पनि मेरो एकदमै मन छुने घटना थियो। त्यति बेला उहाँ चाहिँ काठमाडौँमा त्यो कोरिया जान भनेर लुम्बिनी ओभरसिजमा मैले 24 घन्टा लाइनमा बसेको त्यति बेला। अनि मैले पुलिसको लट्ठी पनि खाएँ। त्यसपछि उहाँ इराकमा 12 जना नेपालीहरू मारिए। अनि मेरो पासपोर्ट सासपोर्ट सबै एयरपोर्टमा त्यहाँ के अरे मेन पावरमा जल्यो। अनि मैले चाहिँ त्यहाँबाट निराश भएर अनि त्यसपछि अब मैले चाहिँ यो अरू कुरा होइन, अब यहीँ आफ्नै माटोमा सङ्घर्ष गर्नुपर्छ, सबै कुराहरू चाहिँ यहीँ छ, अब मैले चाहिँ आफ्नो जीवनलाई रूपान्तरण गरेर गर्नुपर्छ भन्ने हिसाबले यस्तो ट्रेन भएर त होइन, तर त्यो भोगाई आजको अवस्थामा आइपुग्दा कस्तो पिक्चर चाहिँ ठ्याक्क फिल्मको चाहिँ पर्दामा आए जस्तो मलाई फिल भयो। एकदमै मैले चाहिँ यो तालिमको विषयमा यस्ता किसिमको तालिम मैले अहिलेसम्म लिएको पनि थिइनँ, तर मलाई चाहिँ एकदम पिक्चर आइरहेछ कि मेरो बाँकी जीवन यो बितेका 41 वर्षका अवधिमा भएका घटनाहरू उहाँले चाहिँ कसरी चाहिँ यस्तो स्मरण गराइदिनु भयो। हरेक घटनाहरू मेरा जीवनका बितेका घटनाहरूलाई कुन कुन घटनालाई स्मरण गर्न हुने, कुन कुन घटनाहरू चाहिँ बिर्सनु पर्ने, यी सबै कुराहरू सरले भन्नुभयो। त्यो कुराले चाहिँ अब बाँकी जीवन अब म जसरी चलिरहेको छु त्यसमा केही रूपान्तरण हुन्छ भन्ने मलाई एकदमै कन्फिडेन्स लागेको छ।
नमस्ते, म विवेक राज ठकुरी, बुडोल सामुदायिक साकोस काभ्रेबाट प्रतिनिधित्व गरिरहेको छु। जीवन र कार्य सम्पादन रूपान्तरण विषयको यो कार्यक्रम मेरो लागि असाध्यै अमूल्य भएको चाहिँ मैले महसुस गरेको छु। हामीलाई नरबहादुर सरले जुन यो कार्यक्रम 3 दिवसीय यो कार्यक्रममा सहजीकरण गर्नुभयो, वास्तवमै मैले सिकेको भनेको र असाध्यै मलाई छोएको भनेको कुरा चाहिँ हामीले जीवनमा विगतमा भोगेका अतीत विगतका हाम्रा जीवनका कथाहरूलाई हामी सकि नसकी त्यो घिच्चाइ मुन्टाइ गरिकन त्यसैमा आधारित भएर जीवनलाई धकेलिरहेका रहेछौँ। अब त्यो कथाहरूलाई हामीले पुनर्लेखन गर्नुपर्छ, नयाँ सिराबाट चाहिँ सुरु गर्नुपर्छ भन्ने त्यो असाध्यै ठिक लागेको। साथै अर्को चाहिँ हामीले नरुचाइएका ट्रेनमा चाहिँ हामी यात्रा गरिरहेका रहेछौँ। हामीलाई धेरै कुराहरू चित्त नबुझ्दा नबुझ्दै पनि हामी त्यो यात्रा गरिरहेका रहेछौँ। अब हामीले यदि त्यो चित्त बुझाइ छैन भने हामीले त्यो ट्रेनको चेन खिच्न चाहिँ सक्नु पर्यो, हामीले हाम्रो यात्रालाई बदल्न सक्नु पर्यो भन्ने कुरा चाहिँ एउटा अवगत भएको छ। यस्ता कुराहरूले चाहिँ आगामी दिनमा पक्कै पनि हाम्रो जीवनमा रूपान्तरणका लागि अथवा हामी जहाँ काम गरिरहेका छौँ त्यो क्षेत्रको रूपान्तरणको लागि चाहिँ यो कार्यक्रम असाध्यै सहायक सिद्ध हुन्छ भन्ने चाहिँ मेरो विश्वास हो। र यो कार्यक्रममा बस्नलाई चाहिँ अवसर जुटाइदिनु भएकोमा म नेप्सकोन परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
म रामचन्द्र सुवेदी, गैँडाकोट स्वाभिमान साकोसको प्रमुख व्यवस्थापक। नेप्सकोनले आज जुन कार्यक्रमको आयोजना गरेको छ यो एकदमै सान्दर्भिक लागेको छ। यो साकोस मोबिमसँग रिलेटेड धेरै प्रोग्रामहरू भए, त्यसमा चाहिँ हामी कसरी हाम्रो बिजनेसलाई ग्रोथ गर्ने, कसरी चाहिँ मेम्बरलाई सेटिस्फाई राख्ने भन्ने विषयहरूमा आफ्नै बिजनेससँग रिलेटेड विषयमा अलि धेरै फोकस हुन्थ्यौँ। त्यसैका हामीले टिपिकल गर्नुपर्ने कामहरूको विषयमा धेरै फोकस हुन्थ्यो। तर यसले चाहिँ संस्थाको बिजनेस सँगसँगै हाम्रो जीवन पद्धतिलाई नै रूपान्तरण गर्नको लागि हामीले के कस्ता कुराहरूमा चाहिँ ध्यान दिन पर्दो रहेछ, अहिलेको यो वित्तीय तथा समग्र जटिल विश्व परिवेशलाई ध्यान दिएर हामीले आफ्नो जीवनलाई थप अलि एडभान्स बनाउनको लागि चाहिँ के कसरी काम गर्नु पर्दो रहेछ, के कस्ता कुराहरूमा ध्यान दिनु पर्दो रहेछ भन्ने कुरा एकदमै हार्ट टचिङ रूपमा चाहिँ प्रशिक्षकले जुन किसिमले हामीलाई कोच गरिरहनु भएको छ त्यो चाहिँ एकदमै सान्दर्भिक लाग्यो। जस्तै यहाँ जेरीको उदाहरण दिनुभएको थियो, म माग्छु जेरी तर मम्मीले पैसा छैन भन्नुहुन्छ, त्यसको चाहिँ कनेक्सन, त्यो वस्तु स्थिति बुझ्ने कुरा त्यो पनि हाम्रो अहिले धेरै समस्याहरूसँग हामीले चाहिँ त्यसलाई जोड्न सक्छौँ। समस्या एकतिर छ, त्यसको चाहिँ प्रभाव, त्यसको चाहिँ कारण के हो भन्ने कुरा हामीलाई चाहिँ धेरै कुराहरू थाहा हुँदैन। अब हामीले त्यसलाई चाहिँ कसरी केलाउन सकिन्छ, कसरी बुझ्न सकिन्छ भन्ने तहबाट हामीले चाहिँ एनालाइसिस गर्ने एउटा सिप त्यो पनि हामीले चाहिँ खोज्न सक्ने भएका छौँ। त्यस्तै धेरै कुराहरू पायौँ हामीले। कन्टिन्यू धेरै हामीलाई चाहिँ व्यक्तिगत जीवनमा टच हुने इक्जाम्पलहरू हामीले पाएका छौँ, जुन कुरा चाहिँ हामीले कल्पना पनि गरेका थिएनौँ। जस्तै 1000 रुपियाँको नोट, त्यसको भ्यालु त एउटै हुन्छ, त्यही पनि सफा र च्यातिएको झुत्रो 1000को नोट चाहिँ अलि फरक भ्यालु हो कि भन्ने छ। त्यो चाहिँ हाम्रो आफ्नो जीवनसँग, हाम्रो चाहिँ कार्य सम्पादनसँग पनि त्यसलाई चाहिँ जोड्न सकिन्छ।
नमस्कार, म दीपक बस्नेत, हाम्रो जनकल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेड चरीकोटको प्रमुख कार्यकारी अधिकृत। यो जुन हामीले जीवन र कार्य सम्पादन रूपान्तरण पद्धति कार्यक्रममा सहभागिता जनाइसकेपछि अहिलेसम्म सहकारी अभियानमा लागेर जति काम गऱ्यौँ त्यो काम गरिरहँदाखेरि खास गरी यो तालिममा सहभागी भइसकेपछिको सिकाइ भनेको खास गरी चाहिँ कथाहरू पुनर्लेखन गर्न सकिन्छ, रिराइटेबल स्टोरिजको जुन कुरा चाहिँ महत्त्वपूर्ण लाग्यो मलाई, किनभने धेरै घटनाहरू छन् जुन घटनाहरूले हामीलाई पछाडि धकेलिरहेको छ अथवा जुन घटनालाई बिर्सन नसक्दाखेरि अथवा हिजो भएका गल्तीहरू, हिजो बनाउन नसकेका नीति नियमहरू अथवा हिजो चाहिँ सदस्यलाई चित्त दुखेका कुराहरूलाई चाहिँ हामीले सम्झन नसक्दाखेरि अथवा चाहिँ त्यो कुरालाई सम्बोधन गर्न नसक्दा कता कता चाहिँ संस्थाले लक्ष्य चुम्न सकेन कि भन्ने लागेको छ। त्यसै गरी चाहिँ अब यो मार्केटिङको पनि एउटा चाहिँ पाटो हो हाम्रो वित्तीय क्षेत्र, हाम्रो सहकारी भनेको। त्यसो हुँदाखेरि रिडिजाइन गर्ने कुरा अनि त्यसपछि रेस्पोन्सिबिलिटीको कुरामा पनि कता कता चाहिँ वास्तविक रूपमा त्यो बुझिएन कि सैद्धान्तिक रूपमा मात्रै बुझ्यो कि भन्ने भयो। र यो जहाँ पनि सुशासनका लागि चाहिँ इमान्दारिताको कुरा, इन्टिग्रिटीको कुरा बढी हुन्छ र यो जीवनसँग अथवा कार्य सम्पादन रूपान्तरणमा जोडिरहँदाखेरि हामीले इमान चाहिँ गुमायौँ कि अथवा जे इमान चाहिँ हामीले वहन गर्नुपर्ने थियो त्यो पुरा गरेनौँ कि, त्यो सदस्यको तहबाट हुनसक्छ, त्यो कर्मचारीकै तहबाट, आज म चाहिँ एउटा सिओको हिसाबले हुनसक्छ अथवा बोर्डको चाहिँ डाइरेक्टरको हिसाबले हुनसक्छ, त्यो इमानमा डगमगाएको कारणले पनि संस्थाहरू अथवा सहकारीहरू चाहिँ लक्ष्यमा पुगेनन् कि भन्ने कुरा पनि हो। र हामीले उत्तरदायित्वको कुरा त गऱ्यौँ, रेस्पोन्सिबिलिटी त भन्यौँ, तर त्यो चाहिँ हामीले बोक्न नसक्ने, भार वहन गर्न नसक्ने क्षेत्रहरूलाई पनि समेटेको अथवा ती चाहिँ विषयहरूमा हामी लागेको हुनाले एउटा लगानीको कुरामा हुनसक्छ, असुलीको कुरामा हुनसक्छ, बचतकै डाइभर्सिफिकेसन जुन विविधीकरण गरिरहेका छौँ त्यो विविधीकरणभित्र अथवा हाम्रा बचत उत्पादनभित्र चाहिँ हामीले कति गर्न सक्थ्यौँ र त्यसलाई बजारले कति थेग्न सक्थ्यो त्यो कुराहरूमा चाहिँ हामीले फेरि पनि सोच्नुपर्ने हो कि भन्ने पनि लाग्यो र हामीले अलिक बढी जिम्मा पनि लियौँ कि भन्ने पनि लागेको छ। कता कता हामीले अब एकीकरणको कुरा गर्छौँ अथवा सदस्यता, दोहोरो सदस्यताको पनि कुरा गर्छौँ, यी कुराहरूमा चाहिँ हामीले अलिक सोच्नुपर्ने रहेछ र जति चाहिँ हाम्रो दायित्व हो, जति हामीले लिनुपर्ने चाहिँ रेस्पोन्सिबिलिटी थियो, उत्तरदायित्व थियो अथवा जवाबदेहिता थियो, त्यो कुरामा पनि फेरि अझै सोचेर हामीले एकचोटि पुनर्संरचना गर्नुपर्छ कि भन्ने पनि लागेको हो। र त्योभन्दा बढी चाहिँ अब धेरै कुराहरू चाहिँ नकारात्मक कुराहरूले चाहिँ दिमागलाई खेलिरहेको हुँदा हामीले त्यो नकारात्मक कुराहरूलाई चाहिँ हटाएर सकारात्मक कुराहरू जुन आवश्यक छ त्यो कुराहरूलाई मात्रै अप्लाई गर्न सक्यौँ भनेदेखि सबभन्दा पहिले त व्यक्ति स्वयं हामी आफै सन्तुष्ट हुने रहेछौँ र त्यसपछि संस्थालाई सन्तुष्ट बनाउन सकिँदो रहेछ भन्ने लाग्यो। त्यसो हुँदा यो जीवन र कार्य सम्पादन रूपान्तरण पद्धतिको यो कार्यक्रमले अवश्य पनि मेरो संस्था र खास गरी सहकारी अभियान जो यसमा सहभागी हुनुभयो उहाँहरूले पक्कै पनि परिवर्तन गर्नुहुन्छ।
नमस्कार, म झलेन्द्र दाहाल, किसान कल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेड इटरी 16 को प्रमुख कार्यकारी अधिकृत। विगत 2 दिनदेखि भनौँ 25 गते फागुन 25 गतेदेखि हामीहरू यो नेप्सुनले आयोजना गरेको यो जीवन रूपान्तरणका सोचाइका रूपान्तरण गर्ने कुरा, जीवन पद्धतिलाई रूपान्तरण गर्ने विषयमा जुन हामीहरू यहाँ ट्रेनिङमा बसेका छौँ, यो ट्रेनिङ अत्यन्तै सकारात्मक र मेरो जीवनमा एउटा नौलो खालको अनुभव पनि हो। र यो खालको ट्रेनिङमा, यो खालको कार्यक्रममा म आजसम्म सहभागी भएको थिइनँ र यसले मान्छेहरूको जीवनमा मान्छेहरूको सोचाइ कसरी विकास हुन्छ र सोचाइबाट उसले कसरी काम गर्छ र त्यो कामबाट कसरी परिणाम निस्किन्छ भन्ने विषयमा अत्यन्तै सान्दर्भिक लागेको छ। र यसलाई चाहिँ हामीहरूले हाम्रो कामलाई अथवा हाम्रो रिजल्टलाई परिवर्तन गर्नको लागि चाहिँ कामलाई नभए कामलाई परिवर्तन गर्नु पर्यो, काम परिवर्तन गर्न सोच परिवर्तन गर्नु पर्यो, सोच परिवर्तन गर्नलाई हाम्रो चाहिँ दर्शन जे छ त्यो दर्शनलाई नै पनि परिवर्तन गर्नुपर्ने हुन्छ भन्ने कुरा मलाई अत्यन्तै सान्दर्भिक लागेको छ। र अर्को यो विगतका कुराहरूलाई बिर्सिएर अगाडि बढ्ने कुरामा जुन खालको चाहिँ उहाँले एउटा तर्क राख्नुभएको छ त्यसमा पनि र त्यो विगतलाई बिर्सिनको लागि अथवा हामीहरूले एउटा स्मृतिमा रहेका विगतका नराम्रा कुराहरूले जसरी डोर्याइरहन्छ अथवा बोझिलो भइरहेका हुन्छ, त्यो बोझिलो भइरहेको कुराहरूलाई चाहिँ कसरी हटाउने, कसरी चाहिँ त्यसलाई चाहिँ हलुका बनाउने भन्ने कुरामा उहाँले दिनुभएको जुन एउटा प्रशिक्षण थियो त्यो पनि एकदमै सकारात्मक र राम्रो लागेको छ। र समग्रमा यो सकारात्मक सोचाइ बनाउनको लागि चाहिँ अत्यन्तै उपयोगी हुन्छ भन्ने लागेको छ।
धन्यवाद। सबभन्दा पहिले यो नेप्सकुनको आयोजनामा हाम्रो नरबहादुर कार्की सरले सहजीकरण गरी यो जीवन र कार्य सम्पादन रूपान्तरणका पद्धतिहरूबारे यो जुन गोष्ठी भएको छ त्यसमा अब सहभागी हुन पाएकोमा म खुसी व्यक्त गर्न चाहन्छु। र यो 2-2.5 दिनको चाहिँ जुन समय हो, यो समयमा अब उहाँबाट अथवा यो गोष्ठीबाट मैले सिकेको भनेको अब यो हामी अब व्यक्तिगत जीवन पनि अब संस्थागत जीवन, अब उहाँले चाहिँ व्यक्तिगत जीवनका विभिन्न आयामहरूसँग चाहिँ यो संस्थागत जीवनका आयामहरूलाई चाहिँ जोड्ने, त्यो सन्दर्भ मिलाउने चाहिँ कोसिस गर्नुभएको छ। अब सामान्यतया हामी अब व्यक्तिगत रूपमा पनि हामी अब वर्तमान हाम्रो जीवनमा हामी विगतका घटना परिघटनाहरूलाई लिएर त्यो घटना परिघटनाको कारणले हामी चाहिँ अब हाम्रो आफ्नो वर्तमान जीवन प्रभावित हुने अथवा चाहिँ अब कुनै त्यस्तो गल्ती भएको छ भने त्यही त्यस्तो पश्चातापमा चाहिँ हामी भनौँ न निष्क्रिय भएर आलस्य भएर बस्ने अथवा चाहिँ अथवा कुनै त्यस्तो भनौँ राम्रै कुरा छ भने पनि हामी भएको छ भनेपछि त्यो कुरालाई चाहिँ हामी चाहिनेभन्दा बढी महत्त्व दिएर त्यसको चाहिँ एउटा चाहिनेभन्दा बढी घमण्ड गरेर हामी हिँड्ने जुन छ त्यो त्यस्तो किसिमको चाहिँ एउटा विगतबाट बढी प्रभावित ढङ्गले चाहिँ बस्नु चाहिँ नहुने रहेछ। र यो हाम्रो व्यक्तिगत जीवन भनेको अब भनौँ न हामी भविष्यतिर हामीले हेर्नुपर्छ, वर्तमान भनेको चाहिँ भविष्यतिर हेर्नुपर्छ। अब भविष्यतिर हेरेर हामीले चाहिँ अब भनौँ न अगाडि बढ्नुपर्छ, न कि अब विगततिर हेरेर हामी आफ्नो भनौँ आफ्नो जीवन व्यक्तिगत जीवन। यसमा अघि मैले भने उहाँले सन्दर्भ मिलाएर संस्थागत हिसाबले पनि त्यसरी चाहिँ विगतको कुरालाई चाहिँ बट्टा महत्त्व दिएर चाहिँ हामी रोक्नु हुँदैन, अगाडि बढ्नुपर्छ, भविष्यतिर जानुपर्छ। र विशेष गरी अब उहाँले चाहिँ अब भनौँ न हामी सहभागीहरूलाई कि हामी आफूलाई चाहिँ एउटा अब भनौँ न एउटा नायकको रूपमा आफूलाई आफ्नो हिरोको रूपमा चाहिँ महसुस गर्नुपर्दछ र सपनाहरू चाहिँ हामीले देख्नुपर्छ र त्यो सपनाहरूलाई चाहिँ कसरी परिपूर्ति गर्ने हो भन्ने किसिमको रणनीति, त्यो रणनीति म सपना देख्छु र त्यो सपना पुरा गर्ने कुरो चाहिँ मैसँग छ, त्यस्ता रणनीतिहरू चाहिँ मैसँग छ भन्ने किसिमको एउटा विश्वास र एउटा मनोबलका साथ अगाडि बढ्नुपर्छ। र भनौँ अब यो संस्थागत विकास अथवा चाहिँ सामाजिक विकासै भनौँ मा चाहिँ आफूले राम्रो योगदान पुर्याउन सक्छु। र म भनौँ न म आफूलाई पनि एउटा चाहिँ अरूसँगै चाहिँ एउटा सम्मानको भनौँ न एउटा हक मसँग पनि छ र अरूलाई पनि अरूको योगदान र उहाँ अरूको चाहिँ अरूलाई समान रूपमा चाहिँ भनौँ न समान पाउने कदर पाउने किसिमको चाहिँ हक दिनुपर्छ भन्ने किसिमको कुराहरू चाहिँ अब सार कुरामा थुप्रै उहाँले धेरै कुरा चाहिँ गर्नुभएको छ, तर मैले चाहिँ छोटकरीमा चाहिँ यो कुरा चाहिँ मनमा लिएको छु।
म अमृता सुब्बा, महिला साकोसको अध्यक्ष।
र म राष्ट्रिय सहकारी ब्याङ्कको सञ्चालक र महासङ्घको पनि सञ्चालक हो। यो 3 दिनको जीवन रूपान्तरण सम्बन्धीको जुन एउटा प्रशिक्षण कार्यक्रम सम्पादन भएको छ, यसले असाध्यै राम्रो महत्त्वपूर्ण हाम्रो जीवनलाई रूपान्तरण गर्न, संस्थालाई संस्थागत रूपबाट रूपान्तरण गर्न, सामाजिक रूपान्तरण गर्नको लागि यसले धेरै भूमिका निर्वाह गरेको महसुस गरेको छु। र प्रत्यक्ष मलाई टचिङ भएका केही कुराहरू छन्। हामीले विगतलाई चाहिँ समातेर बसिरहनु हुँदैन रहेछ भन्ने कुरालाई चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण ढङ्गले मैले लिएँ र वर्तमानलाई भोलिलाई आज सम्झेर कार्यहरू गर्दै जानुपर्दो रहेछ, हिजोलाई समातेर बस्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। र वास्तवमा भनौँ भने यसले व्यक्तिगत जीवनमा रूपान्तर भयो भने यसले अटोमेटिकली त्यो एउटा मान्छेमा संस्कारको रूपमा नै जाने भएको हुँदाखेरि एउटा सहकारी अथवा सामाजिक जीवनमा पनि यसले चाहिँ परिवर्तन गर्छ भन्ने चाहिँ मलाई सबैभन्दा ठुलो सिकाइ चाहिँ यहाँबाट भएको छ।
नमस्कार, म सामूहिक साकोस भक्तपुरको व्यवस्थापक कविन्द्र ढबन्जार। नेप्सकुनबाट आयोजित यो कार्यक्रमबाट एउटा के सिकेँ भने अहिले कोभिडबाट आक्रान्त भएको सबैतिर कारोबार चाहिँ खुम्चिएको अवस्थामा हामीले तय गरेका लक्ष्यहरू प्राप्त नभए पनि हामीले एक्सक्युज पाउने जस्तो चाहिँ अवस्था भएको बेलामा चाहिँ यो 3 दिनको बसाइले होइन तय गरेका लक्ष्य प्राप्त गर्नैपर्छ, हामी एउटा नायक हौँ, नायकको आफ्नो सपना हुन्छ र नायकले आफ्नो सपना पनि पुरा गर्न सक्छ भन्ने ज्ञान पाएकोले चाहिँ अब आउने दिनमा हामी आफ्नो तय गरेका लक्ष्यहरू प्राप्त गरेरै छाड्ने भन्ने खालको चाहिँ आत्मविश्वास एउटा चाहिँ जागृत भएको छ। यो कार्यक्रमको चाहिँ मूलभूत रूपमा उपलब्धि मेरो लागि यही नै रहेको छ। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम विश्वराम टाना हो। म श्री बारे बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष हुँ। म भक्तपुरबाट प्रतिनिधि भएर चाहिँ यस कार्यक्रममा सहभागी भएको थिएँ। यस 2 दिने कार्यशालामा त हामीले जीवनमा भोगेका, हामीले जीवनमा सिकेका कुराहरूलाई पनि फेरि एकचोटि दोहोरो संस्मरण गर्न पाइएँ। हामीले हाम्रो जीवनमा मात्र हामीले आफूले सिकेका, आफूले भोगेका कुराहरू आफूमा मात्र सीमित गर्नु हुँदैन। आफूले समाजबाट आफूले सिकेका, आफूले सिकाइमा पनि हामीले समाजलाई पनि परिवर्तन गर्नुपर्छ र आफूको साथसाथै आफ्नो संस्थामा सदस्य भएका सम्पूर्ण सदस्यलाई पनि आफूले सिकेको कुराहरू चाहिँ सिकाएर समाज अगाडि लैजानुपर्छ, संस्थालाई अगाडि बाटो पहिल्याउनुपर्छ भन्ने कुरा यस कार्यशालाबाट पनि हामीले सिके र सिकाइको साथसाथै हामीले संस्थालाई अगाडि बढाउने हामीले प्रयत्न गर्नेछु र सोही अनुसार हामीले गर्दै जानेछु। धन्यवाद।
धन्यवाद। मेरो नाम चाहिँ देवप्रसाद त्रिपाठी। म जनकल्याण बचत तथा ऋण सहकारी संस्था मलेखु धादिङबाट मैले प्रतिनिधित्व गरेको छु र यो जीवन कार्य सम्पादन रूपान्तरण पद्धति कार्यक्रम 3 दिनसम्मको कार्यक्रम नेप्सकुनले आयोजना गरेको कार्यक्रममा म सहभागी भएर र यो कार्यक्रमको सन्दर्भमा म केही यसका कुराहरू मैले आफूले सिकेका कुराहरू राख्न चाहन्छु र कार्यक्रम अत्यन्त मैले उपलब्धिमूलक ठानेको छु र विशेष गरी हामीले हाम्रा जीवनमा आइपर्ने समस्याहरूलाई समाधान गर्ने कुराको सन्दर्भमा चाहिँ हामी पछाडि फर्केर पछिल्ला विगतका समस्याहरूमा अल्झिनुभन्दा पनि हामीले त्यसबाट शिक्षा लिएर नयाँ ढङ्गसँग हामी अगाडि बढ्यौँ भने अवश्य पनि हामीले जीवनमा केही गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ, व्यक्तिगत जीवनमा परिवर्तन गर्न सक्छौँ र साथसाथै संस्थागत रूपमा पनि हामी परिवर्तन गर्न सक्छौँ भन्ने कुरा अनुभूत भएको छ। र हामी संस्थामा काम गर्नेहरू सधैँ एकदम इमान्दार हुनुपर्छ र इमान्दार ढङ्गसँग हामीले काम गऱ्यौँ भने मात्रै हामीले आम मान्छेहरूलाई यो सहकारी अभियानमा गोलबन्द गर्न सक्छौँ भन्ने कुराको अनुभूत भएको छ। र साथसाथै हामीले अत्यन्त सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ र त्यसबाट मात्रै हाम्रा समस्याहरूलाई हामीले समाधान गर्ने र हामी नयाँ ढङ्गसँग अगाडि बढ्न सक्छौँ र हामीले नयाँ एउटा भविष्य जुन बाटोमा हामी अगाडि बढ्छौँ र त्यसको लागि त्यो गन्तव्यमा लाई पछ्याउँदै र विगतका कुराहरूलाई हामीले स्मृतिको रूपमा लिँदै हामी त्यस ढङ्गसँग अगाडि बढ्यौँ भने अवश्य पनि हामीले लक्ष्य हासिल गर्न सक्छौँ र गन्तव्यमा पुग्न सक्छौँ।
भन्ने कुरा पनि यो तालिमबाट मैले शिक्षाको रूपमा लिएको छु। र तालिम अत्यन्त महत्त्वपूर्ण र तालिममा सहजीकरण गर्ने सहजकर्ता नरबहादुर गिरी सरको एकदमै उत्साहवर्धक खालको उहाँको भनाइ पनि रहेको छ। र यो कार्यक्रमले अवश्य पनि यो नेप्सकुनद्वारा आयोजित यो कार्यक्रमबाट यो मलाई के लाग्छ भन्दाखेरि सबै संस्थाहरूले नयाँ ऊर्जाका साथ नयाँ ढङ्गसँग आफ्नो संस्थाहरूलाई अहिले जुन ठाउँमा रहेको छ त्यसलाई अरू अगाडि बढाउनको लागि अवश्य पनि ऊर्जा प्राप्त हुनेछ, यो पनि मैले अपेक्षा गरेको छु। र त्यसका लागि नेप्सकुन पनि धन्यवादको पात्र छ र यो हामीलाई नेप्सकुनले एउटा नयाँ किसिमको ऊर्जा प्रदान गर्ने अवसर प्रदान गरेको छ र म यस सन्दर्भमा यिनै कुराहरू राख्न चाहन्छु। हस्, धन्यवाद।
प्रश्नको लागि धन्यवाद। म कन्यालक्ष्मी साकसको प्रमुख कार्यकारी अधिकृत, मेरो नाम चाहिँ शेखर भट्टराई। वास्तवमा कुनै पनि कामलाई पोजिटिभ हिसाबले लिनुपर्छ, तर मान्छेले जहिले पनि नेगेटिभ कुराहरू के भइरहेछ त्यो कुरालाई पहिले जोड दिइरहेको हुन्छ र त्यो नेगेटिभ कुरालाई चाहिँ गौण गर्नको लागि चाहिँ पोजिटिभ कुरालाई अगाडि हामीहरू उजागर गर्न सक्यौँ भने अगाडि बढ्न हामीहरूलाई सहज र सजिलो हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
प्रथम त यहाँलाई मैले धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। म गण्डकी प्रदेश स्याङ्जा जिल्ला वालिङ नगरपालिका स्थित उपकार बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट म यहाँ उपस्थित छु र म त्यो संस्थाको चाहिँ अध्यक्ष हुँ। अहिले जीवन र कार्य सम्पादन रूपान्तरणका पद्धति कार्यक्रममा सहभागी गराएर हामीलाई रूपान्तरित हुने सन्दर्भमा नेप्सनले जुन भूमिका चाहिँ खेल्यो, यो पनि मलाई अत्यन्त महत्त्वपूर्ण र सान्दर्भिक महसुस भएको छ र मैले आभार पनि व्यक्त गर्न चाहन्छु व्यक्तिगत र संस्थाको तर्फबाट। र त्यसमाथि पनि हाम्रो अहिले कोचर जो हुनुहुन्छ नरबहादुरजी, उहाँ ज्यादै राम्रो ढङ्गले चाहिँ नि मान्छेलाई रूपान्तरित हुने कुरामा प्रेरित गर्ने मैले महसुस गरेँ र उहाँका धेरै चाहिँ कुराहरू बिर्सन सकिँदैन। यहाँले कुनै एउटा उदाहरण चाहिँ भन्नुभयो हुनाले मैले भनिहालौँ। हिजो चाहिँ उहाँले एउटा ट्रेनको सन्दर्भमा, ट्रेन यातायातको सन्दर्भमा एउटा उदाहरण प्रस्तुत गर्नुभएको थियो। अब दक्षिण भारत जानुपर्ने गोरखपुरमा ट्रेन चाहिँ नि चढ्ने भनेर त्यो रेलवे स्टेसनमा चाहिँ नि कुरिरहँदा कति बेला ट्रेन आउँछ भनेर पहिला आफूलाई त्यसैमा नै चिन्ताको विषय। ट्रेन आइसकेपछि अनि फेरि आफ्नो डिब्बा कुन हो त्यो चाहिँ खोजी गर्नुको चाहिँ निम्ति अर्को चिन्ता थपियो। अनि भित्र प्रवेश गर्नुभन्दा पहिला अब आफ्नो चाहिँ नि डिब्बा पत्ता लगाउन नसकेपछि भित्र प्रवेश गरौँ भनेर भित्र प्रवेश गरियो। अनि बिना टिकट प्रवेश गरिसकेपछि अनि त्यहाँ 4 घन्टाको यात्रा, अनि 4 घन्टाको यात्रासम्म जाँदा अनि त्यहाँको टिटीसँग चाहिँ सम्पर्क, अनि टिकट मिलाइदिने शर्त, अनि एउटा निर्धारित रेटभन्दा पनि बढी दिन्छु भन्दा पनि त्यो सम्भावना हुन सकेन र 4 घन्टा पछि 2 घन्टा प्लस भएपछि टिकटको व्यवस्थापन भयो। अनि त्यसले के कुरा दियो भन्दा समस्या भन्ने कुरा एउटा चाहिँ पार हुन्छ फेरि अर्को निस्कन्छ, अर्को पार हुन्छ फेरि अर्को निस्कन्छ, यस्तो यस्तो हुँदै हुँदै नै हाम्रो चाहिँ नि गति चलेको छ। त्यसैले हामी कुनै एउटा संस्थामा आबद्ध भइरहेको सन्दर्भसँग जोडेर ट्रेन जस्तै हो। अब यो व्यक्तिगत जीवनमा पनि र सँगसँगै संस्थामा पनि त्यो लागू हुन्छ। हामीले हिजोका कुरालाई समस्याको विषय नबनाएर अब नयाँ इनोभेसनसहित अगाडि बढ्दा बेटर हुन्छ भन्ने किसिमको चाहिँ नि अब मैले अनुभूत भएको छु। र साँच्चै नै अब यो जीवन र कार्य सम्पादन रूपान्तरणको सन्दर्भमा व्यक्तिगत जीवन र अनि संस्थागत जीवनको निम्ति त अत्यन्त अपरिहार्य रहेछ। किन भन्दा लिडरले I am right कहिले पनि भन्नु हुँदो रहेनछ, you're right भनेर जबसम्म हामी चाहिँ भन्न सक्दैनौँ हामी हिजोकै चाहिँ नि ढर्रामा हुन्छौँ, जसले कन्फ्लिक्ट पैदा गर्छ। कन्फ्लिक्ट होइन, मिलेर एउटा चाहिँ नि सबैको सहकार्यमा चाहिँ अगाडि जानुपर्छ, ताकि नेप्सनले चाहिँ नि त्यस्तो अब्जेक्टिभ चाहिँ नि तय गरेको छ, जुन अब्जेक्टिभ फुलफिल गर्नमा चाहिँ नि यो ट्रेनिङले चाहिँ नि हामीलाई निश्चित रूपमा केही फाइदा दिन्छ भन्ने मैले त्यो चाहिँ अनुभूत गरेको छु।
म विनोद घिमिरे, इटहरा साकोस मोरङ सचिव। नेप्सकुलले आयोजना गरेको जीवन कार्य सम्पादन रूपान्तरण पद्धति कार्यक्रम, यो 3 दिवसीय कार्यक्रममा 2 दिनको अहिलेसम्मको अवधिमा मेरो आफ्नो व्यक्तिगत अनुभवमा चाहिँ हामी पूर्व विषयवस्तुमा जकडिएर आफ्नो जीवनलाई अगाडि बढाउन कठिन महसुस गरिरहेको अथवा अप्ठ्यारा महसुस गरिएको सन्दर्भमा हामी पूर्वका विषयहरू पहिला भए गरेका कमजोरीहरूलाई मात्रै आधार होइन, अब भविष्यको खोजतिर लाग्नुपर्छ। हाम्रा सोचहरू, हाम्रा कमजोरी होइन, भविष्यमा के गर्न सकिन्छ भन्नेतिर अगाडि बढ्नुपर्छ र हाम्रो जीवनलाई त्यो ढङ्गले रूपान्तरित गर्न सकियो भने हामीले खोजेको जीवन प्राप्त गर्न सक्छौँ भन्ने एउटा विषयवस्तु मलाई भित्री रूपमा लागेको अथवा मैले बुझेको विषय यो हो। यसै गरी म व्यक्तिगत जीवनलाई मात्रै होइन, संस्थागत रूपमा पनि संस्थाहरूलाई अहिलेसम्म जुन ढङ्गमा संस्था सञ्चालन गरिरहेका छौँ यसलाई अझ नौलो ढङ्गले, अझ परिष्कृत ढङ्गले, अझ अहिलेसम्म नभएको ढङ्गले संस्था सञ्चालन गर्नका लागि केही सोचहरू, केही योजनाहरू अगाडि बढाउनुपर्छ भन्ने कुरा मैले महसुस गरेँ। यो मेरो सबैभन्दा आज 2 दिनसम्मको बसाइको उपलब्धिको रूपमा लिएको छु।
हस्, नमस्कार। मेरो नाम वासुदेव लामिछाने। म सप्तकोशी बचत तथा ऋण सहकारी संस्था लिको व्यवस्थापक, आरुघाट 10 मगरधार गोर्खाबाट। यो जीवन र कार्य सम्पादन पद्धति कार्यक्रमले मान्छेलाई आफूलाई कसरी चिन्ने, हामी सधैँ अरूका पछाडि मात्रै दौडिराखेका छौँ, आफू चाहिँ आफूलाई कहिले पनि हामीले चिन्न प्रयास गरेनौँ भन्ने खाले चिन्ने प्रयास गरेनौँ र आफूलाई कसरी चिन्ने र आफूलाई चिन्दा हुने फाइदा यसका विभिन्न गतिविधिहरूमा प्रष्ट हुने मौका प्राप्त भयो। र विशेष गरी जीवन, आफ्नो जीवन र आफ्नो जीवन निर्वाह गर्दाखेरि आफू कुन कुन हिसाबले हामी बाँचिरहेका छौँ, हामी अरूको पछाडि मात्रै दौडिरहेका रहेछौँ र अब हामी आफूलाई पनि चिनेर अगाडि बढ्न पर्ने अवस्था यो चाहिँ कार्यक्रमबाट प्राप्त भएको छ। विशेष गरी हामी अबका दिनहरूमा जीवनमा हिजोका घटनाहरूलाई एकातिर पन्छाएर हामीले अब नयाँ तरिकाबाट, भोलिका दिनबाट नयाँ तरिकाबाट जीवन जिउनुपर्छ भन्ने यस कार्यक्रमबाट प्रष्ट भएको छ।
नमस्ते, म हरिहर पौड्याल, सिको साकोस बर्दिया ठाकुरबाबा नगरपालिका बर्दियाको व्यवस्थापक। जुन हामीले जीवन र कार्य सम्पादन रूपान्तरणको दुई दिने आवासीय तालिम कार्यक्रममा सहभागी भयौँ। यसले जीवनमा र कार्य सम्पादन दुइटैमा यो हामीसँग पनि जोडिन्छ र हामीले काम गर्ने संस्थामा पनि यो जोडिएको हुन्छ। यसले आफू परिवर्तन भएर सकारात्मक सोचको विकास भयो भने आफूभित्र एउटा शक्ति आउँछ, इनर्जी आउँछ र त्यसलाई हामी सोच अनुसार, नयाँ सोच अनुसार त्यसलाई कार्यमा बदल्न सक्छौँ। सकारात्मक सोचको विकास भयो भने आफ्नो जीवनलाई पनि सहज बनाउन सकिन्छ र आफ्नो कार्य सम्पादनलाई पनि सहज गराउन सकिन्छ भन्ने अभिप्रायका साथ जुन उद्देश्यले यहाँ आएको थियो हामीले त्यस्तै नै भेट्यौँ। कार्यक्रमको सहजकर्ता नरबहादुर कार्की सरबाट जुन हामी प्रशिक्षित भयौँ, यसले हाम्रो जीवनमा, हाम्रो पारिवारिक जीवनमा, हाम्रो संस्थागत जीवनमा एउटा उत्साहका साथै जुन हाम्रो कार्य सम्पादन थियो, जुन बेसमा हामीहरू कार्य गरिरहेका थियौँ त्यो बेसभन्दा अलि फरक तरिकाले र कामलाई अगाडि बढाउन सक्यौँ भने हामी पक्कै पनि काममा र जीवनमा, हामी जीवनमा सफल भयौँ भने हामी आफ्नो कार्य सम्पादनमा पनि सफल हुन्छन् भन्ने कुराको अनुभूति चाहिँ भएको छ।
नमस्कार, म प्रेम सागर अधिकारी। मेरो संस्था जनसेवा बचत तथा ऋण सहकारी संस्था कास्की जिल्लामा अवस्थित छ। सर्वप्रथम त नेप्सकुन परिवारलाई धन्यवाद, जुन यो जीवन र कार्य सम्पादन पद्धति मूल्याङ्कन पद्धतिमा यो कार्यक्रममा सामेल हुने अवसर जुटाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो कार्यक्रमले मेरो व्यक्तिगत जीवनमा र मैले काम गर्ने जुन संस्था, मेरो संस्थामा पनि यसले धेरै परिवर्तन हुने अपेक्षा गरेको छु। विशेष गरी यहाँ धेरै कुराहरू भए, तर मलाई दुई तिनवटा कुराहरूले अलि भित्रदेखि छोयो। त्यो दुई तिनवटा कुरा भनेको आफूले काम गर्ने संस्थाको सबैभन्दा संस्थामा परिवर्तनको लागि आफ्नो सोच बदल्नु आवश्यक छ। अरूलाई दोष दिनुभन्दा पनि पहिलो कुरो आफूबाट परिवर्तनको आफूबाट सुरुवात हुनुपर्दछ। परिवर्तनको लागि त्यहाँभित्र केही द्वन्द्व पनि आवश्यक पर्दो रहेछ। हामीले द्वन्द्वलाई उचित तरिकाबाट व्यवस्थापन गर्न सक्नु पर्दो रहेछ र हामीभित्र सबसे हाम्रो जीवन र हाम्रो संस्थालाई सबसे सुन्दर बनाउने वस्तु तथा वस्तुहरू हामीभित्रै हुँदो रहेछन्। त्यसलाई हामीले चिन्न अलिकति गाह्रो हुँदो रहेछ। त्यसलाई व्यवस्थित तरिकाले परिचालन गर्यो भने वास्तवमै आफ्नो जीवन र संस्थालाई सुदृढ बनाउन सकिँदो रहेछ।